नमस्कार सेवारो अनि गुड मर्निङ ल सबैजनालाई। आज पनि मन्दिर आइपुगेको छु। आज जेठ 27 गते बुधबार। हेर्नुहोस् न धुम्म छ मौसम, बिहान अलिअलि खुलेको थियो, एकछिनमा छोप्छ एकछिनमा खुल्छ। बेलुकातिर हिजो पानी पनि पर्यो। ल शिव भगवानको दर्शन गर्नुहोस् ल। यहीँबाट यहाँलाई म प्राय दैनिक विधिगत रूपमा दर्शन गराइ नै रहेको छु। कतिजनाले चाहिँ अब आज कहाँ जानुभयो दर्शन गर्न पाइएन भन्नुहुन्छ, धेरैजनाले दर्शन गर्नुहुन्न रहेछ जस्तो लाग्छ। त्यो भएर मन्दिर आउँदा म प्राय बिहान जस्तो छ त्यस्तो श्रद्धालु भक्तजनहरूसहित देवीको दर्शन गराउने नै गरेको छु। र आज पनि त्यति भिड छैन, 200-250 जना जति हुनुहुन्छ आज पनि दर्शनलाई। म विधिगत रूपमा भित्र छिरेर दर्शन गराउँछु। परमेश्वर भगवान। धुम्म छ, कहिलेकाहीँ मजाले खुलेको देखिन्छ, कहिलेकाहीँ धुम्म देखिन्छ। यस्तै हो यो ठाउँ, अलिक डाँडा पर्छ नि त, यहाँबाट कतै जता हेऱ्यो नि ओह्रालो ओह्रालो, पर हेर्दा मात्रै हिमालय देखिन्छ। यसरी नै गएर यहाँलाई देवीको दर्शन गराउँछु। अखण्ड दीपको दर्शन गर्नुहोस् ल। कोक्रो हल्लाउने ठाउँ, प्रायः सन्तान माग्नेले कोक्रो हल्लाउनुहुन्छ यहाँ। हिजो त परेको थियो, आज त कहाँ उडेर गएछ। शिला, त्यसपछि मूल उत्पत्ति स्थान ल। सबैजनाले विशेष दर्शन गर्ने ठाउँ नै यो हो। तपाईँहरू जहाँ जहाँबाट आउनुहुन्छ नि दर्शनलाई, यहाँ ढोग्न नभुल्नुहोस् ल। भाकल गरेको छ भने, भाकल गर्नुपर्ने छ भने यहीँ हो है। मैले यहाँलाई सधैँ देखाउने गरेको छु। अनि अगाडि बढ्छु ल, अनि देवीको दर्शन गराउँछु ल। देवीको दर्शन गर्नुहोस्। आज 2083 साल जेठ 27 गते बुधबार यहाँलाई बिहान देवीको दर्शन गराउँदैछु ल। दर्शन गर्नुहोस् मजाले। पाउको पनि दर्शन गर्नुहोस्। परमेश्वर भगवान रक्षा गरिदिनुहोस्। हाम्रो कर्मचारी साथीहरू नमस्कार। पुरानो घन्टी सुन्नुहोस् है, अँध्यारो छ हेर्नुहोस् न। सुरक्षाको सरहरू नमस्कार। गुरु दर्शन खोइ भेटी छैन त, ए डाइरेक्ट दान बक्समा हाल्नुभएको। ल ठिक छ। ल दर्शनलाई आउँदै हुनुहुन्छ भने कृपया मौसम अलिकति बर्खा हो, प्लास्टिक छाताहरू बोक्न नभुल्नुहोस् भन्दै यहाँलाई पाथीभरा मन्दिरबाट आजको दृश्य, मौसम र दर्शनार्थी देखाउँदै सबैजनालाई नमस्कार।